ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज म बिल्कुलै यो शिक्षक सेवा आयोग प्रथम पत्र, शिक्षक लाइसेन्स, प्रास सबैसँग सम्बन्धित यो शिक्षाका समसामयिक विषयवस्तुको क्वेसन एन्सर सेसन लिएर आएको छु। यो शिक्षक सेवा आयोग प्रथम पत्र, लाइसेन्स, प्रास, यो बिनी, यो सबैसँग सम्बन्धित सबैलाई मिल्ने यो मैले आज शिक्षा सम्बन्धी समसामयिक विषयवस्तु लिएर आएको छु। अलिकति थोरै चनाखो भएर हेर्नुहोला। यहाँबाट शिक्षक लाइसेन्सका साथीहरू, शिक्षक सेवा आयोगका साथीहरू र तपाईँको प्रासका साथीहरू लाभान्वित हुन सक्नुहुन्छ। लाइसेन्सको परीक्षा त नजिकै आइरहेको छ, अलि बढी केयरफुल हुनुहोला। शिक्षक सेवा आयोग प्रथम पत्र पनि यहीँबाट प्रश्न आहा पोहोर यो शिक्षक के अरे राष्ट्रिय शिक्षा दिवसको नारा कुन हो भनेर शिक्षक सेवा आयोगलाई नै पोहोर प्रश्न आएको छ। अब हेरौँ है त, अगाडि बढौँ है त। ल है त, अब यो दिवस पहिला हेरौँ। दिवस विश्व शिक्षक दिवस मनाइने दिन 5 अक्टोबर सन् 2024 र 2081 का आदर्श वाक्य के के छन् सुन्नुहोस्। 5 अक्टोबरमा विश्व शिक्षक दिवस मनाइन्छ, जहाँको valuing teacher voices towards a new social contract for education भन्ने यसको आदर्श वाक्य। यसलाई लेख्न भन्दा नि स्क्रिनसट गर्नु होला कृपया। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। यो बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक सहायता र शान्तिका लागि साक्षरता भनेर यो हेर्नु होला। अब राष्ट्रिय बाल दिवस भाद्र 29 गते मनाइन्छ, थाहा पाउनु भएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने थाहा पाउनु पर्यो। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाउन थालिएको 2080बाट हो। 2080बाट असोज 2बाट मनाउन सुरु गरेको, असोज 2बाट मनाउन सुरु गरेको, 2बाट मनाइन्छ हो 2080बाट है। 2080बाट कहिलेबाट मनाइन्छ अरे? असोज 2 गतेबाट मनाइन्छ। सुन्नुहोस् है, राष्ट्रिय शिक्षा दिवस ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो तपाईँहरूलाई इक्जाममा आउन सक्ने क्वेसन हो साथीहरू, ख्याल गर्नुहोला। र राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइन्छ। विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भनेर दिएको छ। यो आज मैले तपाईँलाई शिक्षाका समसामयिक विषयवस्तु, शिक्षाका समसामयिक विषयवस्तु जुन शिक्षक लाइसेन्सलाई, शिक्षक सेवा आयोगलाई, प्रासलाई सबैलाई उत्तिकै महत्त्वपूर्ण। ल, लाइसेन्सका साथीहरूलाई नि यहाँबाट एउटा क्वेसन अहिले तत्कालै इक्जाम हुँदैछ, आइहाल्छ है यहाँबाट। ल हेर्नुहोस् है, स्क्रिनसट गर्ने, यसलाई लेखेर भ्याउनुहुन्न, स्क्रिनसट गर्नु होला। दिवस विश्व शिक्षक दिवस 5 अक्टोबरमा मनाइन्छ। अब यो वर्षको नारा चाहिँ valuing teacher voices towards a new social contract for education भन्ने छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8, बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने छ। राष्ट्रिय बाल दिवस भाद्र 29 गते मनाइन्छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेर लेखिएको छ। राष्ट्रिय शिक्षा दिवस हो असोज 2 गते, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने छ। र राष्ट्रिय विज्ञान दिवस हो, राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइन्छ, जहाँ कि विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने छ। यसमा राम्रोसँग हेर्नु होला त साथीहरू, राम्रोसँग ख्याल गर्नु त, ल राम्रोसँग ख्याल गर्नु मित्रहरू, राम्रोसँग ख्याल गर्नु। ल यसलाई स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु है साथीहरू, स्क्रिनसट गर्नु, स्क्रिनसट कृपया, स्क्रिनसट, स्क्रिनसट है। ल है त, यो नयाँ छ हेरियो चाहिँ नि, यसलाई मैले अलि बढी इम्पोर्टेन्ट देखेको छु साथीहरू, यसलाई बढी नै ख्याल गर्नु होला है। यो प्रास शिक्षक सेवा सबैलाई इम्पोर्टेन्ट हुन्छ। ल म आज समसामयिक 35वटा प्रश्न सुरु गर्दैछु, शिक्षक सेवा आयोग प्रथम पत्र, प्रास, लाइसेन्स सबैलाई। ल म अगाडि बढेँ है त। ल नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन है? शिक्षा सम्बन्धी कार्यक्रम ल्याएको नेपाल सरकारले, नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको मध्ये कुन कार्यक्रम पर्दैन? विद्यालय बाहिरका बालबालिका वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। एक पालिका एक स्मार्ट विद्यालय रहनेछ। विपन्न लक्षित छात्रवृत्ति स्नातकसम्म विस्तार गरिनेछ।
राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। ल भन्नुहोस् त है त, आज मैले यो शिक्षाका समसामयिक, शिक्षक सेवा आयोग प्रथम पत्र, लाइसेन्स, प्रास सबैलाई उपयोगी हुने लिएर आएको छु। नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलमध्ये कुन कार्यक्रम पर्दैन? विद्यालय बाहिरका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। एक पालिका एक स्मार्ट विद्यालय, विपन्न लक्षित छात्रवृत्ति स्नातकसम्म विस्तार गरिनेछ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ भन्ने कुन पर्दैन भनेर भनेको, यो कुन पर्दैन भन्ने विपन्न लक्षित छात्रवृत्ति स्नातकसम्म पुर्याउने भन्ने छैन है त। यी स्थानीय उत्पादनको उपयोग हुने गरी आधारभूत तहसम्म विद्यार्थीलाई पोसिलो ताजा गुणस्तरीय खादा उपलब्ध गराउने पनि कुरा गरेको छ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिने भनेको छ है, उच्च शिक्षासम्म होइन है। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिन्छ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गरी दलित लक्षित गरिब तथा जेनदार छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने भनेको छ। र यो विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म भनेको छ, उच्च शिक्षासम्म भनेको छैन। यही कार्यक्रम पर्दैन है। ल, विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गर्ने नीति कुन कार्यक्रमको हो? सुन्नुहोस् है, विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीगत प्रोत्साहन अब 2081-81 को नीति तथा कार्यक्रम, अब 2081-82 को नीति तथा कार्यक्रम, विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को कार्यक्रम, आर्थिक सर्वेक्षण 2080-81 को कार्यक्रम। ल भन्नुहोस् त केमा छ यो उल्लेख कार्यक्रमको नीति? अब आर्थिक सर्वेक्षणको त हुने नै भएन यो है, यो सबै थाहा पाउनु। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम है, आर्थिक वर्ष 2081-82 को नीति तथा के हो कार्यक्रम। यी राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलाप सुधार गरिनेछ। विद्यालय साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणाली प्रोत्साहन गरिनेछ। यो विशेष गरी बजेटबाट धेरै सोध्ने गरेको छ, नीति तथा कार्यक्रमबाट धेरै प्रश्न सोध्ने गरेको छ। यो हेर्नु होला। मैले यहाँ शिक्षक मेन्टरिङ हो, शिक्षक मेन्टरिङ पनि यहाँभन्दा अगाडि पढाएँ, क्वेसन एन्सर लिएर आएको छु। यो पनि नयाँ विषयवस्तु हो है त। ल, सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने नीति तलको कुन कार्यक्रमको हो? सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने नीति तलको मध्ये कुन कार्यक्रमको हो? आर्थिक वर्ष 2081-81 80-81 को नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, विद्यालय शिक्षा क्षेत्र योजना 78-87, आर्थिक सर्वेक्षण 2079-80। अब यो थाहा पाइहाल्नुभयो, मैले जोडै केलाई दिएको छु, 81-82 को नीति तथा कार्यक्रमलाई नै दिएको छु। 81-82 को नीति तथा कार्यक्रममा के पनि छ? करियर काउन्सिलिङ कार्यक्रम पनि 81-82 को नीति तथा कार्यक्रममा छ है त। नेपाल सरकारको नीति तथा कार्यक्रम 81-82 मा तलको कुन कार्यक्रम पर्दैन? नेपाल सरकारको नीति तथा कार्यक्रम 81-82 मा तलको कुन पर्दैन? आज मैले शिक्षाका समसामयिक विषयवस्तु लिएर आएको छु। हो, शिक्षक सेवा आयोग प्रथम पत्र नयाँ हो, नयाँ विषयवस्तु समसामयिक शिक्षा सम्बन्धी शिक्षक सेवा आयोग प्रथम पत्र अनि लाइसेन्सलाई त यहाँबाट दुईटा क्वेसन ग्यारेन्टी पर्छ, ढुक्क हुनुहोस्। लाइसेन्स र प्रासलाई समेटेको छ अनि यसै गरी विनीलाई पनि समेटेको छ यसले। ढुक्क हुनुहोस्, लाइसेन्सलाई त यहाँबाट दुईटा प्रश्न आउँछ योबाट। ल, नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? बुट क्याम्प मोडल, विदेशी विद्यार्थीलाई भिसा सहजीकरण, शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान, पोखरा विश्वविद्यालय अन्तर्गत अस्पताल सञ्चालनको तयारी। ल, नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन पर्दैन? बुट क्याम्प मोडल पनि छ, विदेशी विद्यार्थीलाई भिसा सहजीकरण पनि छ, शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने भन्ने पनि छ, तर के कुरा उल्लेख छैन? पोखरा विश्वविद्यालय अन्तर्गत अस्पताल सञ्चालनको तयारी भन्ने उल्लेख छैन है त। यो उल्लेख छैन है, यो उल्लेख छैन, यो उल्लेख छैन। ल, म अगाडि बढेँ। ल, आर्थिक वर्ष 81-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ? आर्थिक वर्ष 2081-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ? ल, 11.64, 10.95, 10.91, 11.27। 2 खर्ब 3 अर्ब 66 करोड छ है यहाँ। यो 2 खर्ब सुन्नुहोस् है, कति छ अरे? कति छ? 2 खर्ब 3 अर्ब 2 तिया 6 क्या, 2 तिया 6 6, 2 तिया 6 6 हो। 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ विनियोजन गरिएको छ हो।
हो। यसको अंश हुन जान्छ 10.95 है त, 10.95, 10.9। कुल बजेट कति छ? 18 खर्ब 60 अर्ब 30 करोड। 18 खर्ब 30 अर्ब 60 करोड यो कुल बजेट हो, कुल बजेट हो। कुल बजेटको शिक्षामा कति? शिक्षामा कुल बजेट यति हो। शिक्षामा कति रहेछ है? शिक्षामा कति रहेछ? शिक्षामा कति रहेछ हेर्नुहोस् है, 2 खर्ब 3 अर्ब 66 करोड रहेछ है त, 30 करोड रहेछ, 60 अर्ब 30 करोड, सरी 60 अर्ब 30 करोड रहेछ, उल्टो भएछ यहाँ ठ्याक्कै 60 अर्ब 30 करोड रहेछ है। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेछ है, 18 खर्ब 60 अर्ब 30 करोड है त। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेछ है। यो मध्ये शिक्षामा 2 खर्ब 3 अर्ब 66 करोड रहेछ भनेको कति रहेछ? 10.95% छुट्याएको रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब 2081-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन बजेट कति क्षेत्र रहेको छ भन्दा 10.95% है। 8 खर्ब 60 अर्ब 30 करोडमा 2 खर्ब 3 अर्ब 66 करोड छ है त। ल, आर्थिक वर्ष 2081-82 मा शिक्षातर्फको बजेटमा, शिक्षातर्फको हो 2 खर्ब, सुन्नुहोस् है, 3 अर्ब 66 करोड मध्ये क्या ए आर्थिक वर्ष 2081-82 मा शिक्षातर्फको बजेटमा स्थानीय तहतर्फ माध्यमिक तहको बजेटको हिस्सा कति छ? माध्यमिक तहको हिस्सा है, माध्यमिक तहको हिस्सा 2 खर्ब 3 अर्ब 66 करोड मध्ये कुल बजेट शिक्षाको त मैले भनिसकेँ है। त्यो मध्ये अब यो शिक्षातर्फको बजेटमा स्थानीय तहतर्फको माध्यमिक तहको बजेटको हिस्सा कति छ? बजेटको हिस्सा कति छ? यसको सही उत्तर हो 19.42%। राम्रोसँग हेर्नुहोस् है क्वेसन। आर्थिक वर्ष 2081-82 मा शिक्षातर्फको बजेटमा स्थानीय तहतर्फ माध्यमिक तहको शिक्षाको बजेटमा कति छ है? 2 खर्ब 3 अर्ब 66 करोड मध्ये 2 खर्ब 3 अर्ब 66 करोड मध्ये केमा माविका लागि स्थानीय तहतर्फ माध्यमिक तहको लागि कति छ? 19.42% छ भनेर हामीले थाहा पाउनु पर्यो है। ल, 16औं आवधिक योजना 81-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? ल है त, 16औं आवधिक योजना है, 16औं आवधिक योजना पनि तपाईँले थाहा पाउनुपर्छ है। यो शिक्षक सेवा आयोग प्रथम पत्र, शिक्षक लाइसेन्स प्रास सबैको लागि इम्पोर्टेन्ट छ। लाइसेन्सलाई त दुईटा क्वेसन यहाँबाट कन्फर्मै हो, ढुक्क हुनुहोस् है। शिक्षक सेवा आयोग नै आउँदैछ, समय बाँकी नै छ, यहाँबाट आउँछ क्वेसन। 16औं आवधिक योजना 2081-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? शैक्षिक गुणस्तर मानकको सुनिश्चितता, शैक्षिक सुशासन सुनिश्चित, राष्ट्रिय जनशक्ति विकास आयोग तर्जुमा, व्यवहारिक पाठ्यक्रम विकास। ल, 16औं आवधिक योजनाको शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? 16औं आवधिक योजना 2081-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? आज म शिक्षाका समसामयिक शिक्षक मेन्टरिङ पनि यहाँभन्दा अगाडि पढाएको छु मैले लाइसेन्सवालालाई, शिक्षक सेवालाई त पढाउनै बाँकी छ हो। शिक्षक मेन्टरिङको पनि शिक्षक पेसागत विकास प्रारूपका प्रश्न पनि यसमा छन्। मैले शिक्षाका समसामयिक विषयवस्तु मात्रै समेटेर आएको छु आज। 16औं आवधिक योजना 2081-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? शैक्षिक गुणस्तर मानकको सुनिश्चितता, शैक्षिक सुशासन सुनिश्चित, राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा, व्यवहारिक पाठ्यक्रम विकास। ल, 16औं आवधिक योजनाले एको शैक्षिक गुणस्तर मानकको सुनिश्चितता उल्लेख गरेको छैन है। शैक्षिक गुणस्तर मानकको सुनिश्चितता उल्लेख गरेको छैन है त। यसले के के गरेको छ त हेर्नुहोस् है। शैक्षिक सुशासन सुनिश्चित गर्ने भनेको छ, गुणस्तरीय समावेशी शिक्षाका लागि लगानी विस्तार गर्ने भनेको छ, शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने भनेको छ, राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा गर्ने भनेको छ, शैक्षिक प्रणालीको सुदृढीकरण गरी कार्यान्वयन गर्ने भनेको छ, सबै तहको शिक्षाको पाठ्यक्रम शैक्षिक कार्यक्रम समसामयिक र व्यवहारिक बनाउने भनेको छ, भौतिक तथा अन्य शैक्षिक प्रकारको व्यवस्था गर्ने भनेको छ, नीतिगत र संस्थागत सुधार गर्ने भनेको छ। तर के भनेको छैन? शैक्षिक गुणस्तर मानक सुनिश्चितता गर्ने 16औं योजनाले भनेको छैन है। यो गुणस्तर मानकको कुरा गरेको छैन। ल, 16औं आवधिक योजनाले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? ल, 16औं आवधिक योजनाले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने, 16औंले है, यो क्वेसन इम्पोर्टेन्ट छ है साथीहरू। 16औंले कति लिएको छ त? 16औं आवधिक योजना 2081-86ले हो उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 81-86 है। 16औं आवधिक योजना 81-86ले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 81-86 नै हो है यो, 81-86, 81-82 भन्छ क्या अगाडि, 81-86 नै हो। 5 वर्ष हो, 5 वर्ष भएको कारणले 81-86 है, त्यहाँ 81-82 होइन, 81-86 नै हो। 16औं आवधिक योजना 2081-86ले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ भन्दा कति? 25 है। उच्च शिक्षामा भर्ना दर 12 कक्षा पास भइसकेपछि विद्यार्थी बाहिर जान भएन, यहीँ भर्ना हुनु पर्यो के, अथवा 12 कक्षा पास गरिसकेपछि अन्यत्रतिर लाग्न भएन, पास यहीँ पढ्नु पर्यो। त्यही हो उच्च शिक्षामा भर्ना दर 25% पुर्याउने भनेको। ल ल त यो प्रारम्भिक बाल विकासमा अनुभवसहित कक्षा भर्ना हुने 100 पुर्याउने लक्ष्य छ। आधारभूत कक्षा 1-8मा पुरा गर्ने दर पनि 100 नै पुर्याउने लक्ष्य छ। सुन्नुहोस् है, माध्यमिक तह कक्षा 12 सम्मको पुग्ने दर 55 पुर्याउने लक्ष्य छ है। उच्च शिक्षाको प्राविधिक विषयमा 30% अध्ययन गर्ने, उच्च शिक्षामा कुल भर्ना दर 25%, तर उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा 30% भनेको छ। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर 95 भनेको छ। र शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था पुरै सबैलाई इन्टरनेटको पहुँच भएको पुर्याउने भनेको छ है त। यही नै जान्नु होला। ल, विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को उद्देश्यमा तलको कुन पर्दैन? यो मैले यहाँभन्दा अगाडि पनि भनिसकेको छु साथीहरू, यो यहाँभन्दा अगाडि मैले भनिसकेको छु। शिक्षक लाइसेन्सवाला साथीलाई, शिक्षक सेवाकालाई त पढाउनै बाँकी छ। विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 उद्देश्यमा कुन पर्दैन? आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने, विद्यालय शिक्षामा सबै बालबालिका विशेषतः आर्थिक तथा सामाजिक कारणले सुविधाविहीन, सीमान्तकृत तथा अपाङ्गता भएका बालबालिका समतामूलक पहुँच सुनिश्चित गर्नु, प्रत्येक बालबालिका न्यूनतम शिक्षा उपलब्धि सुनिश्चित गर्दै समग्र विद्यालय शिक्षाको गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि गर्नु, सबै नागरिकलाई आधारभूत कार्यमूलक तथा जीवनोपयोगी सिपसहित साक्षर बनाउन निरन्तर शिक्षा तथा जीवन पर्यन्त सिकाइको अवसर विस्तार गर्नु, यो आर्थिक सामाजिक रूपान्तरणमा समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्नु, यो आर्थिक योजनासँग सम्बन्धित छ। यो हाम्रो विद्यालय शिक्षा क्षेत्र योजनासँग सम्बन्धित भन्दा पनि हाम्रो 16औं योजनासँग सम्बन्धित छ। ल, यो दीर्घकालीन सोच हो यो यी विद्यालय शिक्षा क्षेत्र योजना दीर्घकालीन सोच अन्तर्गत सक्षम सृजनशील हो मूल्य उन्मुख नागरिक तयार गरी नेपालको आर्थिक तथा सामाजिक रूपान्तरण माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने भनेको यो विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य भन्दा पनि दीर्घकालीन सोच, दीर्घकालीन भिजन रहेछ साथीहरू। यो भिजनलाई हेर्नु होला। ल, उद्देश्य त यहीँ दिइरहेको छ। ल है त, यो विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को निर्देशक सिद्धान्तमा कुन पर्दैन? मैले 7वटा भनेको थिएँ नि निर्देशक सिद्धान्त यहाँभन्दा अगाडि। विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को निर्देशक सिद्धान्तमा तलको कुन पर्दैन? विविधता, समता, समानता, नवप्रवर्तन। ल, विद्यालय शिक्षा क्षेत्र योजनाको निर्देशक सिद्धान्तमा तलको कुन पर्दैन? यो सबैले समानता पर्दैन। के के रहेछ निर्देशक सिद्धान्त हेर्नुहोस् है, 7वटा छन्, मैले भनिदिइसकेको थिएँ यहाँभन्दा पहिल्यै है त। विद्यालय शिक्षा क्षेत्र योजनाका 7वटा निर्देशक सिद्धान्त के के रहेछन्? 1 विविधता, 2 समावेशिता, 3 समता, 4 निष्ठा सदाचार, 5 विद्यार्थी केन्द्रितता, 6 सुशासन, 7 नवप्रवर्तन। हेर यो चाहिँ इम्पोर्टेन्ट छ, एकदम ख्याल गर्नु होला है। अहिलेको नयाँ कार्यक्रम हो, कुन पर्छ कुन पर्दैन भन्न सजिलो छ। विद्यालय शिक्षा क्षेत्र योजना विक्रम 2078बाट 87 का मुख्य मूल्य तथा निर्देशक सिद्धान्तहरू मैले लाइसेन्सवालालाई पढाइसकेको छु साथीहरू है। यस योजनाले अवलम्बन गरेका मूलभूत उद्देश्य, रणनीति र कार्यक्रमहरू निम्नलिखित मूल्य तथा सिद्धान्तमा आधारित छन्। एउटा विविधता डाइभर्सिटी, अर्को समावेशिता इन्क्लुसिभनेस, अर्को समता इक्विटी, अर्को निष्ठा सदाचार इन्टिग्रिटी र विद्यार्थी केन्द्रितता स्टुडेन्ट सेन्टर्डनेस, सुशासन गुड गभर्नेन्स र नवप्रवर्तन इनोभेसन। स्क्रिनसट गर्नु होला है, स्क्रिनसट गर्नु, यसलाई स्क्रिनसट गर्नु है साथीहरू, यसलाई स्क्रिनसट गर्नु होला।
ल म अगाडि बढेँ। राष्ट्रिय जनगणना 2078 बमोजिम महिला साक्षरता कति छ? यो एकदम ख्याल गर्नु पर्यो है साथीहरू, मैले धेरै भनिरहनु पर्दैन। महिला साक्षरता कति छ? महिला साक्षरता कति छ? 96.4%। एकदम ख्याल गर्नुलाई। राष्ट्रिय जनगणना 5 वर्ष सबभन्दा माथिल्लो उमेरका व्यक्तिहरूको शैक्षिक अवस्था अनुसार 5 वर्षभन्दा माथिल्लो उमेरका कुल जनसङ्ख्यामा डट पढ्न र लेख्न सक्नेको 76.2%, पुरुषको साक्षरता दर 83.6% रहेको छ भने महिलाको साक्षरता दर 6.94% रहेको छ। यति जान्नु होला है। अघिल्लो अर्थात् 2068को जनगणना कुल साक्षरता दर 65.9%, पुरुषको साक्षरता 75.1% र महिलाको साक्षरता 57.4% थियो। अब अहिलेको हामीले धेरै नजानिकन यही जान्नु पर्यो। धेरै विषयवस्तुमा धेरै कन्फ्युज नभइकन हामीले जान्नुपर्ने कुन विषयवस्तु? अहिलेको साक्षरता समग्रमा, समग्र देशको समग्र साक्षरता दर 76.2%, पुरुषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर 69.4%। यो ख्याल गर्नु होला है त। यो चाहिँ आउन सक्ने क्वेसन हो, राम्रोसँग ख्याल गर्नुपर्छ है। यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है त। नभए यो हाम्रो पिडिएफ फाइलमा पनि आउँछ, नआत्तिनुहोस् है, हाम्रो पिडिएफमा पनि आउँछ यो, नआत्तिनुहोस्। ल, राष्ट्रिय जनगणना 2078 पनि सबैभन्दा बढी र कम साक्षरता भएका जिल्ला कुन कुन हो? सबभन्दा बढी साक्षरता भएको, सबभन्दा कम साक्षरता भएको। सबभन्दा बढी साक्षरता भएको काठमाडौँ, सबभन्दा बढी साक्षरता भएको, सबभन्दा बढी साक्षरता भएको काठमाडौँ, सबभन्दा कम साक्षरता भएको रौतहट हो। सबभन्दा बढी साक्षरता भएको के? काठमाडौँ, सबभन्दा कम साक्षरता भएको के? रौतहट। यो थाहा पाउनु होला है साक्षरता दर है त। ल, कम साक्षरता भएकै, साक्षरता दर कम भएको रौतहट 57.75, साक्षरता दर बढी भएको काठमाडौँ, काठमाडौँ 89.23 है त। यही हेर्नु होला है। साक्षरता दर बढी भएको, यसलाई पनि ख्याल गर्नु होला। साक्षरता दर बढी भएको काठमाडौँ यति र साक्षरता दर कम भएको रौतहट यति, र साक्षरता दर बढी भएका जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। साक्षरता दर कम भएका रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा। ल हेऱ्यो, ख्याल गर्नु होला है त। यसलाई स्क्रिनसट गरे पनि हुन्छ। ल ल अगाडि बढौँ है। शैक्षिक सत्र 2080मा कक्षा 1-5 मा खुद भर्ना दर कति रहेको थियो? 80मा है खुद भर्ना दर। शैक्षिक सत्र 2080मा कक्षा 1 देखि 5 सम्म खुद भर्ना दर कति रहेको छ? शैक्षिक सत्र 2080मा कक्षा 1-5 मा खुद भर्ना दर कति रहेको छ? ए, शैक्षिक सत्र 2080मा कक्षा 1-5 मा खुद भर्ना दर कति रहेको छ है त? शैक्षिक सत्र 2080मा कक्षा 1-5 को खुद भर्ना दर 95.6% रहेको हो। यो मन्त्रालयको वेबसाइटमा देखाएको छ। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको डाटाबाट लिएको है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको डाटाबाट। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24 वर्षको साक्षरता कति रहेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24 वर्षको साक्षरता कति रहेको छ? ल, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24। यो तपाईँले बुझ्नु होला। शिक्षक सेवा आयोगको प्रथम पत्र, लाइसेन्स सबैलाई है। शिक्षा सम्बन्धी समसामयिकको आजको प्रश्न, शिक्षा सम्बन्धी समसामयिक, शिक्षा सम्बन्धी समसामयिक यो लाइसेन्सलाई पनि उत्तिकै उपयोगी, प्रासालाई पनि हो, शिक्षक सेवा आयोग प्रथम पत्रलाई पनि, आयोग प्रथम पत्रलाई पनि उत्तिकै उपयोगी छ। ल हेर्नुहोस् है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24 वर्षसम्मको साक्षरता दर कति रहेको छ? ल भन्नुहोस् है। अब यो भर्नाका लागि यो नम्बरमा फोन गर्नु होला। बिहान 7:30 देखि बेलुका 7:30 सम्म। फोन नउठे वाट्सएपमा म्यासेज गर्ने हो है। ल, यो लाइसेन्स प्रासः शिक्षक सेवा आयोग प्रथम पत्र सबैको क्लास भइरहेको नि, यसमा फोन गर्ने हो। ल, शिक्षा तथा मानव विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24 वर्षसम्मको साक्षरता कति रहेको छ? 15 देखि 24 वर्षको साक्षरता 92% रहेछ है, 92%। हेर्नुहोस् है, शिक्षा तथा मानव विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15 देखि 24 वर्षको साक्षरता कति रहेछ? 92% रहेछ। सुन्नुहोस् है, 5 वर्ष माथिको 49 कति? त्यस 76.2%, 15 देखि 24 92, 15 देखि 60को 85, 15 वर्ष माथिको 58% रहेछ। यो शिक्षा तथा मानव विकास केन्द्र स्रोत 2080 है। अब यो तपाईँ पिडिएफै आउँछ, पिडिएफ राम्रोसँग अध्ययन गर्ने एकपटक। ल, आर्थिक वर्ष 2080 81-82 को शिक्षाको बजेटमा प्राविधिक शिक्षातर्फ कति बजेट विनियोजन गरिएको छ? प्राविधिक शिक्षातर्फ, प्राविधिक शिक्षा हो। आर्थिक वर्ष 81-82 मा 2 खर्ब 3 अर्ब 66 करोड छ भनेर हामीले अहिले भनियो है। 2 खर्ब 3 अर्ब 66 करोड छ भनियो, 2 खर्ब 3 अर्ब 66 करोड छ भनेर भनियो। अब त्यहाँ प्राविधिक शिक्षातर्फ 60 करोड, 87 करोड, 1 अर्ब 59 करोड, 2 खर्ब 50 करोड। र आर्थिक वर्ष 81-82 को शिक्षाको बजेटमा प्राविधिक शिक्षातर्फ कति बजेट विनियोजन गरिएको छ? यसको सही उत्तर हो 1 अर्ब 59 करोड है। 60 करोड छात्रवृत्तिका लागि, 87 करोड राष्ट्रपति शैक्षिक सुधारका लागि, 2 अर्ब 50 करोड सुरक्षित 1000 कक्षा कोठा अपाङ्ग मैत्री लैङ्गिक संवेदनशीलताका लागि है त। आर्थिक वर्ष 2081-82 को शिक्षातर्फको बजेटको कार्यक्रममा तलको कुन पर्दैन? 81-82 को बजेटले शिक्षातर्फको कुन कार्यक्रमको बजेटको कुन कार्यक्रम राखेको छैन? साथीबाट सिक्ने साथीलाई सिकाउने, minimal viable project product, industry academia interface र शैक्षिक गुणस्तर मानक निर्धारण। ल, आर्थिक वर्ष 2081-82 को शिक्षातर्फको बजेटको कार्यक्रममा तलको मध्ये कुन पर्दैन? अहिले नै भनिसकेको छ, अहिले नै यसको एन्सर आइसकेको छ। अहिले नै यसको शैक्षिक गुणस्तर मानक निर्धारण राखेको छैन भनेर अहिले नै आइसक्यो। शैक्षिक गुणस्तर मानक निर्धारण छैन है त। साथीबाट सिक्ने साथीलाई सिकाउने पनि छ हो, मिनिमल भाइबल प्रोडक्ट पनि छ हो, इन्डस्ट्री एकाडेमिक इन्टरफेस पनि छ, तर यो शैक्षिक गुणस्तर मानक निर्धारण भन्ने आर्थिक वर्ष 2081-82 को शिक्षातर्फको बजेटमा उल्लेख गरिएको छैन। ल, आर्थिक सर्वेक्षण 2081-82 मा बमोजिम कक्षा 10 का टिकाउ दर कति रहेको छ? 81-82 है, 81-82 टिकाउ दर कति रहेको छ? ल, आर्थिक सर्वेक्षण 81-82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ? टिकाउ दरकै आएर पढ्ने विद्यार्थी टिक्ने, अन्त नभाग्ने, ड्रप आउट नहुने दर कति छ? आर्थिक सर्वेक्षण 81-82 बमोजिम, 82 हो यो, 81-82 बमोजिम, 81 कति बमोजिम? 82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ? 86.2%, 69.9%, 37.2%, 67.3%। ल भन्नुहोस् कति छ? आर्थिक सर्वेक्षण 2081-82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ? यसको सही उत्तर हो 69.6% है, 69.6%। कक्षा 8 सम्मको टिकाउ दर 86.2%, कक्षा 10 सम्मको टिकाउ दर 69.9%, कक्षा 12 सम्मको टिकाउ दर 37.2% छ है। आर्थिक सर्वेक्षण 2080-81 मा शिक्षाका तथ्याङ्क टिकाउ दर कक्षा 1 सम्मको 86.2%, कक्षा 10 सम्मको 69.9%, कक्षा 12 सम्मको 37.2%। आर्थिक सर्वेक्षण 2080-81 होला, अझ 81-82 भन्दा पनि बमोजिम सामुदायिक विद्यालयका विद्यार्थी भर्नाको कति प्रतिशत छ? 80-81 हो, 81-82 त कसरी हुन्छ र? 80-81। ल, आर्थिक सर्वेक्षण 2080-81 बमोजिम सामुदायिक विद्यालयका विद्यार्थी भर्नाको प्रतिशत कति छ? आर्थिक सर्वेक्षण 2080-81 बमोजिम सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको प्रतिशत कति छ? सामुदायिकमा है, सामुदायिकमा कति छ? सामुदायिकमा आर्थिक सर्वेक्षण 2080-81 बमोजिम सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर प्रतिशत कति छ? 2080-81 है सामुदायिक। यसको सही उत्तर हो 69.9%, संस्थागत विद्यालयमा 30.1। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर 69.9, संस्थागत विद्यालयमा विद्यार्थी भर्ना दर 30.1। 80-81 है, 81-82 होइन। ल अब है शिक्षक मेन्टरिङको मैले भनिसकेको छु एकपटक। शिक्षक मेन्टरिङ सम्बन्धी आयो अब। शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? मैले पढाइसकेको छु है शिक्षक लाइसेन्सलाई, शिक्षक सेवालाई पनि इभन। ल शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? नवप्रवेशी तथा शिक्षण अनुभव कम भएका शिक्षकलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, शिक्षकको बढुवाका लागि सहयोग पुर्याउने। ल भन्नुहोस्, यो त यत्तिकै थाहा पाउन सक्ने क्वेसन हो। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को उद्देश्य तलको मध्ये कुन होइन? नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, शिक्षकलाई बढुवाको लागि सहायता। बढुवाको लागि त हुँदै होइन, मेन्टरिङ भनेको नवप्रवेशी शिक्षकलाई सहायता पुर्याउने हो। त्यस कारणले यो चाहिँ नै मिलेन, यो चाहिँ नै गलत छ है त, यो चाहिँ नै गलत छ। साथीहरूले बुझ्नुहुन्छ, यो एकपल्ट भनिसकेको पनि छ। ल यो के छ है? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार तयार पार्ने स्वीकृति पार्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। स्वीकृति भएको मिति 2080 6/12। शिक्षक मेन्टरिङ भन्नाले दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रिया। मेन्टर भन्नाले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष अनुभवी शिक्षक सम्झिनुपर्छ भनियो। अब यसको उद्देश्य सुन्नुहोस् है, यसको उद्देश्य चारवटा के के आएको थियो? नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपको दक्षता हासिल गराउने, विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइ सुधार ल्याउने, विद्यालय सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने। बढुवा सम्बन्धी छैन त्यहाँ है। ल यो मैले पहिल्यै भनिसकेको छु, यो पढिसकेको विषयवस्तु हो। यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 को उद्देश्य तलको मध्ये कुन होइन भन्दा कुन होइन? शिक्षकलाई बढुवाको लागि सहयोग पुर्याउने भन्ने छैन उद्देश्य। ल शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा तलको कुन पर्दैन? नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा तलको कुन पर्दैन? कारण बमोजिम नवप्रवेशी हो शिक्षक सक्षमता प्रारूप तलको मध्ये कुन पर्दैन? शिक्षक मेन्टरिङ कार्यविधि कार्यान्वयन कार्यविधि 2080 कार्यान्वयन कार्यविधि पनि भन्नुहोस्, कार्यान्वयन कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूप तलको कुन पर्दैन? पाठ्ययोजना निर्माण सिकाइमा समय व्यवस्थापन यो पर्छ, सिकाइ सहयोगको वातावरण यो पनि पर्छ, प्रभावकारी शिक्षणप्रति शिक्षण अवलम्बन यो पनि पर्छ, सिकाइको मानक निर्धारण पर्दैन, प्रभावकारी शिक्षणप्रति शिक्षण अवलम्बन पर्छ, यो पर्छ है। ल के पर्दैन? के पर्दैन? यसको सिकाइको मानक निर्धारण पर्दैन। के के पर्ने छ त हेर्नुहोस् है त। ल है, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा के पर्दैन? पाठ्ययोजना निर्माण र सिकाइमा समय व्यवस्थापन पर्यो, सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण पर्यो, विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धति अवलम्बन गर्ने पर्यो, सिकाइको मूल्याङ्कन पर्यो, त्यहाँ दिएको है त्यो मानक निर्धारण सिर्धारण परेन है त। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 यो हाम्रो सेटमा पनि उल्लेख छ है। शिक्षक मेन्टरिङका प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? है मैले भनिसकेँ, शिक्षक मेन्टरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? यो मैले भनिसकेको छु, 16.5 घन्टा, 16 पोइन्ट कति घन्टा? 5 घन्टा। यो मैले भनिसकेको छु। सुरुवाती बैठक अभिमुखीकरणमा 4 घन्टा, कक्षा अवलोकन र पृष्ठपोषणमा 16.5 घन्टा, मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा बारेमा छलफल अनुभव आदान प्रदान 3 घन्टा, हो, कार्यशाला तथा अन्य कार्यमा 7.5 घन्टा र अन्त्यमा समापन कार्यक्रम अनुभव आदान प्रदान र प्रमाणपत्रमा 4 घन्टा गरेर शिक्षक मेन्टरिङका लागि 35 घन्टा। शिक्षक मेन्टर सहायता संयन्त्र अन्तर्गत सङ्घीय तहमा कसले कार्य गर्दछन्? शिक्षक मेन्टर सहायता संयन्त्र अन्तर्गत सङ्घीय तहमा कसले कार्य गर्दछन्? यो मैले पढाएकै थिएँ। शिक्षक मेन्टर सहायता संयन्त्र अन्तर्गत सङ्घीय तहमा कसले कार्य गर्दछन्? प्राध्यापक, प्राध्यापक निजी क्याम्पस, प्राध्यापक तालिम केन्द्र, उपसचिव शिक्षा, प्राध्यापक विश्वविद्यालय। विश्वविद्यालयका प्राध्यापकले काम गर्छन् है सङ्घमा, नीति निर्माण तहमा हो। शिक्षक मेन्टरको नीति निर्माण तहमा, सङ्घीय तहमा प्राध्यापक, विश्वविद्यालयका प्राध्यापकले काम गर्छन्। शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षा तालिम केन्द्रले, शिक्षा विकास तथा समन्वय इकाइले, स्थानीय तहले, प्रधान अध्यापकले। प्रधानाध्यापक हो यो, प्रधान अध्यापक भन्छ, प्रधानाध्यापकले। ल, शिक्षक मेन्टर छनौट कसले गर्दछ? स्थानीय तहले गर्छ। स्थानीय तहले गर्छ। शिक्षक मेन्टर छनौट कसले गर्छ? स्थानीय तहको काम हेर्नुहोस् है। स्थानीय तहले शिक्षक मेन्टर छनौट गर्छ, नवप्रवेशी शिक्षक छनौट गर्छ, प्रधानाध्यापक अभिमुखीकरण कार्यक्रम गर्छ, विद्यालय तथा शिक्षकलाई प्रोत्साहन गर्छ, प्राविधिक सहयोग गर्छ, सहलगानी गर्छ, प्रमाणपत्र प्रदान गर्छ है। मेन्टरिङका लागि स्थानीय तहले गर्ने कार्य भनेको शिक्षक मेन्टर छनौट गर्छ, नवप्रवेशी शिक्षक छनौट गर्छ, प्रधानाध्यापक अभिमुखीकरण गर्छ, विद्यालय तथा शिक्षकलाई प्रोत्साहन गर्छ, प्राविधिक सहयोग गर्छ, सहलगानी गर्छ, प्रमाणपत्र प्रदान गर्छ है। फिल्ड मेन्टरलाई निरन्तर सहयोग र सहायता प्रदान गर्ने प्रमुख जिम्मेवारी कसको? फिल्ड मेन्टर, मैले अस्ति भनेको थिएँ, प्रले, प्राज्ञिक मेन्टरले, फिल्ड मेन्टरले, मेन्टर शिक्षकले। अब प्राज्ञिक मेन्टरले नै हो फिल्ड मेन्टरलाई सहयोग गर्ने। प्राज्ञिक मेन्टर माथि हुन्छ, उसले फिल्ड मेन्टरलाई सहयोग गर्छ। प्राज्ञिक मेन्टरले फिल्ड मेन्टरलाई सहयोग गर्छ। प्राज्ञिक मेन्टरले फिल्ड मेन्टरलाई सहयोग गर्छ। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागी शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति भार छुट्याएको छ? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागी शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति भार छुट्याएको छ? सबैमा अङ्क भार 3-3 छुट्याएको छ है। सबैमा अङ्क भार कति छुट्याएको छ? 3-3 छुट्याएको छ, 2 होइन है। 7वटा काम दिएको छ, 7वटाको अङ्क भार 3-3 अङ्क छ। 7वटा काम दिएको छ, 7वटाको अङ्क भार कति छ? 3-3 अङ्क छ है। 7वटा काम दिएको छ, 7वटाको अङ्क भार 3-3 छ, 3 हो है। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागी शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति भाग छुट्याएको छ भन्दा कति भाग छुट्याएको छ? 3 अङ्क छुट्याएको छ। ल, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? पेसागत विकास गर्ने माध्यम सेवा प्रवेश तालिम, स्वमूल्याङ्कन, कार्यमूलक अनुसन्धान, पुनर्ताजगी तालिम। ल, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? पेसागत विकास गर्ने विधिमा कुन पर्दैन? पुनर्ताजगीले पर्दैन है। शिक्षक पेसागत विकासका विधिहरूमध्ये पुनर्ताजगी पर्दैन। सेवा प्रवेश तालिम पर्यो, 1 महिने प्रमाणीकरण तालिम पर्यो, शिक्षक मेन्टरिङ पर्यो, छोटो अवधिको तालिम पर्यो होइन, पाठ अध्ययन पर्यो, स्वनिर्देशित सिकाइ पर्यो, कार्यमूलक अनुसन्धान पर्यो, सिकाइ सञ्जाल पर्यो, सहपाठीको कक्षा अवलोकन पर्यो, स्वमूल्याङ्कन पर्यो, पुनर्ताजगी पर्दैन है। शिक्षक पेसागत विकासका विधिमा कुन पर्दैन भन्दा यहाँ दिएको छ तर पुनर्ताजगी दिएको छैन, यही बुझ्नु पर्यो। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको उपस्थिति बापत कति अङ्क छ? सहभागीको उपस्थिति बापत कति अङ्क छ? सहभागीको उपस्थिति बापत मात्रै कति छ? 3 अङ्क छ है। एक सेसन अनुपस्थिति रहे 0.5 माइनस 0.5 र 3 सेसनभन्दा बढी अनुपस्थित रहे मान्यता पाइँदैन भनेर उनले भनिसके। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको प्रतिवेदन प्रस्तुतिकरण गरे बापत कति अङ्क छ? प्रतिवेदन प्रस्तुति गरे बापत कति छ? कति छ? प्रतिवेदन बापत क्या? प्रतिवेदन प्रस्तुतिकरण गरे बापत 8 अङ्क है त। हो, कार्य सम्पादन गरे बापत 21 अङ्क, प्रतिवेदन तयारीमा 21 अङ्क, र प्रतिवेदन प्रस्तुतिकरणमा 8 अङ्क भनेर मैले भनिसकेको छु, पढाइसकेको छु। ल 8 अङ्क है। प्रस्तुतिकरणमा कति अङ्क? प्रस्तुतिकरणमा 8 अङ्क है। प्रतिवेदनमा कति अङ्क? 21 अङ्क। प्रतिवेदनमा कति अङ्क? 21 अङ्क। यी 7वटा कार्यमा कति अङ्क? 21 अङ्क। एउटाको 3 अङ्कका दरले। कार्यमूलक अनुसन्धानले 3 अङ्कका दरले हो है। कार्यमूलक अनुसन्धानले 3 अङ्कका दरले। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीले 83 अङ्क प्राप्त गरेमा कुन उपाधि प्रदान गर्छ? 83 अङ्क। अहिलेको 80 बमोजिम है, 90 भन्दा माथि ल्याए, 90 भन्दा माथि ल्याए विशिष्ट सहित प्रथम, विशिष्ट सहित प्रथम 90 भन्दा माथि ल्यायो भने, 80 देखि 90 भन्दा कम ल्यायो भने के हुन्छ? प्रथम हुन्छ। यहाँ कति भनेको छ? 83 भनेपछि त यही प्रथममा पर्यो। 83 भनेपछि त प्रथममा पर्यो, प्रथम श्रेणी। ल है, हेर्नुहोस् श्रेणी कुन है? श्रेणी 90 र सोभन्दा माथि भए विशिष्ट सहितको प्रथम श्रेणी, 80 देखि 90 अङ्क भए प्रथम श्रेणी, 65 देखि 80 अङ्क कम भए द्वितीय श्रेणी, 50 देखि 65 भन्दा कम भए तृतीय श्रेणी। ल, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? हो, यहाँ सधैँ विवाद गर्नुहुन्छ तपाईँहरूले। यो शिक्षा नियमावली अनुसार के छ भने, शिक्षा नियमावली अनुसार के छ भने, शिक्षा के अनुसार, शिक्षा नियमावली अनुसार शिक्षकलाई तालिमका लागि छनौट गर्ने कसले? शिक्षकलाई तालिमका लागि छनौट कसले गर्ने? छनौट विवेशले। सिफारिस कसले गर्ने भनेको छ? सिफारिस कसले गर्ने भनेको छ? विनीले भनेको छ। तर यहाँ के भनेको छ? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? यो टिपिडी तालिमको लागि है। शिक्षकलाई टिपिडी तालिमको लागि, के को लागि? टिपिडी तालिमको हो, टिपिडी तालिमको लागि कसले छनौट गर्छ? टिपिडी तालिमको लागि कसले छनौट गर्छ? टिपिडी तालिमको लागि कसले छनौट गर्छ? हो, हेऱ्यो, ख्याल गर्नुहोस् है, स्थानीय तहले है। अहिलेको टिपिडी तालिमका लागि स्थानीय तहले छनौट गर्छ। हेर्नुहोस् त, यति राम्रोसँग थाहा पाउनु पर्यो है। हेऱ्यो, दुईटा ख्याल गर्नुहोस् है। भर्ना अभियान 2081 को नारा कुन हो? भर्ना, यो अब मैले शिक्षा सम्बन्धी समसामयिक, शिक्षक सेवा आयोग प्रथम पत्र, शिक्षक लाइसेन्स, प्रास सबैलाई उपयोगी हुने कक्षा दिइरहेको छु आज। लाइसेन्सलाई त यहीँबाट दुईटा प्रश्न ग्यारेन्टी आउँछ साथीहरू है। शिक्षक सेवा आयोगलाई नि यो जान्नु पर्यो, प्रासलाई जान्नु पर्यो। र मैले भनिसकेको छु साथीहरू, तपाईँहरूले भर्नाका लागि, यो भर्नाका लागि यो नम्बरमा फोन गर्नु होला है, 9856066491, 9846066491, यसमा फोन गर्नु होला भर्नाका लागि। र सेट बुकका लागि, सेटका लागि 9851201951। र अहिलेलाई भर्ना आरएस 4000 मात्रै छ है। परीक्षाको अघिल्लो दिनसम्म मात्रै कक्षा हुन्छ, अहिलेलाई भर्ना आरएस 4000 मात्रै छ। सेट र बुकका लागि, सेट बुकका लागि कति? यो नम्बरमा फोन गरेर 9851201951मा है। भर्नाका लागि यसमा है, भर्नाका लागि यसमा फोन उठेन भने यसमा वाट्सएपमा म्यासेज गर्ने हो। ल, सबै बालबालिका विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता, समयमा भर्ना, समयमा ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान। सबै बालबालिका विद्यालय शिक्षा पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ, सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षित देश बनाऊ। ल, भर्ना अभियान 2081 को नारा कुन हो? ल, भर्ना अभियान 2081 को नारा कुन हो? ल, यो के हो भने सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने आदर्श वाक्य कुन पुस्तकालय दिवसको है? मैले पुस्तकालय दिवसको लेखिदिएको थिइनँ।
यो पुस्तकालय दिवस 2081 को नारा ख्याल गर्नु होला। यही मात्रै बाँकी राख्दै थिएँ अहिले सुरुमा मैले। निरन्तर शिक्षाका लागि पुस्तकालय, निरन्तर शिक्षाका लागि यो 81 को नारा हो। यी निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने आदर्श वाक्य कुन पुस्तकालय दिवसको नारा हो भन्दा निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने 2081 को नारा हो। पुस्तौँ पुस्तकालय पुस्तकालय भनेको 2080 को हो। फेरि पुस्तौँ पुस्ताका लागि पुस्तकालय भनेको यो 2080, 2080 को के थियो? पुस्तौँ पुस्ताका लागि पुस्तकालय भन्ने कतिको नारा थियो? पुस्तकालय भन्ने 2000 कतिको नारा थियो? 2080 को नारा थियो है। अब यो निरन्तर शिक्षाका लागि पुस्तकालय भनेको 2081 कहिले मनाइन्छ? भाद्र 15 गते। कहिले मनाइन्छ अरे? भाद्र 15 गते मनाइन्छ है साथीहरू। भाद्र 15 गते पुस्तकालय दिवस, भाद्र 15 गते। राष्ट्रिय बाल दिवस 2080 को नारा के थियो? अहिले भर्खरै भनिसकेँ मैले। राष्ट्रिय बाल दिवस 2080, 81कै आइसक्यो, 80को नहेरौँ, 81कै हेरौँ। अब नेपालमा स्थापित 17औं विश्वविद्यालय कुन हो? 81कै नारा हेरौँ है। नेपालमा स्थापित 17औं विश्वविद्यालय कुन हो? मनमोहन मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय है। 17औं कुन हो? मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय। ल है त, मदन भण्डारी। अगाडि बढौँ साथी हो। ल ल ल है त। अब अर्को पनि थाहा पाउनु, मुगु 65औं साक्षर जिल्ला। ए मुगु 65औं के भएको छ? 65औं के भएको छ? साक्षर जिल्ला घोषणा भएको छ। यो पनि थाहा पाउनु होला। यो 2081 6/7 मा है। यो पनि थाहा पाउनु होला। मुगु 65औं साक्षर जिल्ला 2081 6/7 मा पनि थाहा पाउनु होला है त। कर्णालीको पहिलो जिल्ला है, कर्णालीको पहिलो साक्षर जिल्ला पनि भनिन्छ मुगुलाई। ल कर्णालीको पहिलो साक्षर जिल्ला। समसामयिक विषयवस्तु त आज मैले धेरै भने है साथीहरू। ल 35, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षक विज्ञ सूची रोस्टरमा रहने प्रशिक्षकको लागि तलको कुन आधार अनिवार्यता छैन? ल शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम हो, प्रशिक्षक विज्ञ सूचीमा रहने प्रशिक्षकको लागि तलको कुन आधार अनिवार्य छैन? माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको यो चाहियो है। मेन्टर हुनका लागि 7 वर्ष, यसमा 5 वर्ष अनुभव है। सम्बन्धित विषयमा कम्तीमा एमफिल उत्तीर्ण गरेको यो होइन। आइसिटीको ज्ञान भएको यो भयो। खोज तथा अनुसन्धान संलग्न भएको यो हो है त। यो बी परेन। स्नातकोत्तर पास गरेको भए भयो क्या, एमफिल चाहिँदैन। ल मैले तपाईँलाई फेरि पनि भने यो शिक्षाका समसामयिक सम्बन्धी मैले पढाइरहेको छु। आज मैले धेरै भने तपाईँहरूलाई यो विषयवस्तु पनि पढाएँ। हेर यो पनि यसलाई स्क्रिनसट गर्नु होला, यसलाई पनि स्क्रिनसट गर्नु होला है। अन्तिममा यो हेर्नुहोस् है, विश्व शिक्षक दिवस मनाइने दिन 5 अक्टोबर सन् 2024 र 2081 का आदर्श वाक्य valuing teacher voices towards a new social contract for education भन्ने है। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक सहायता र शान्तिको लागि साक्षरता भन्ने छ। राष्ट्रिय बाल दिवस 2081 भाद्र 29 को बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। राष्ट्रिय शिक्षा दिवस असोज 2 2080बाट असोज 2 मा मनाइन्छ। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदार र प्रणालीगत सक्षमता भनियो। र राष्ट्रिय विज्ञान दिवस असोज 1 मा पर्छ। विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि। आज मैले शिक्षाका समसामयिक विषयवस्तु पढाएँ।
आज मैले शिक्षाका समसामयिक विषयवस्तु पढाएँ। आज मैले शिक्षाका समसामयिक विषयवस्तु पढाएँ। यसलाई स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु। ल, अब भर्ना हुन चाहनेले भर्नाका लागि है साथीहरू, अझै पनि भने भर्नाका लागि शिक्षक सेवा प्रथम पत्र भएको छ हाम्रोमा। आज यो सबैलाई काम लाग्ने हो। शिक्षक सेवा प्रथम पत्र, प्रथम पत्र हो, लाइसेन्स हो, प्रास दोस्रो पत्र सुरु हुँदैछ। शिक्षक सेवाको दोस्रो पत्र सुरु हुँदैछ, सुरु हुँदैछ हो। फी चाहिने हाललाई 5000 केही समयमा हुन्छ, हाल आरएस 4000 हो। ल, भर्नाका लागि तपाईँहरूले 9856066491, 9846066491, 9856061991। र काठमाडौँमा भौतिक कक्षा सुरु भएको छ। 9856061992। यो काठमाडौँ भौतिक कक्षा सुरु भइरहेछ, आइहाल्न सक्नुहुन्छ। काठमाडौँ भौतिक कक्षा, यो काठमाडौँ भौतिक कक्षा यो भइरहेछ, जोडिन सक्नुहुन्छ। र सेट बुकका लागि, सेटको लागि अथवा बुकको लागि तपाईँहरूले 9851201951मा फोन गर्नुहोला। हस् हस् त, नमस्ते। ल हस्, जय होस्।
यो एउटा क्लास।